कसरी सिङ्गल? यहाँदेखिको यहाँसम्मको सिन्दुर लाएर रुँदै भिडियो हाल्छस् त, कसरी सिङ्गल भइस् नि? अनि हिजो अस्ति भर्खरै गर्भपतन कि के भन्छ आमा बच्चा फाल्नेलाई, क्युरोट गरेर आथिस् त होइन? सिङ्गल चाहिँ कसरी भइस् त? अर्का पोइको भुँडी बोकिस् कि के गरिस्? हाँ, मेरो पोइ चाहिँ हेर, 10 दुनियाँको पोइ सम्हाले पनि मेरो पोइ चाहिँ सम्हाल्ने कुरा नगर तैँले ल, भ्याउँदैनस्। श्रेष्ठलाई त छुन भ्याउँदैनस्, मेरो पोइसम्म पुग्नलाई त तेरो औकात हैसियत छैन के। भालु, इन्टरनेसनल भालु भन्छ क्या तँलाई त सबैले। त्यो 2 किलोको 2 धार्नीको त्यो भैँसीको त्यो लाम्टा हल्लाएर हिँडेको जस्तो होइन, त्यो बोकाहरूको बिचमा गएर, बोका भन्न आएछ फेरि, सरी है दाजुभाइ, सरी, दाजुभाइको बिचमा गएर त्यो 2 धार्नीको हल्लाएर नाचे जस्तो हुँदैन। फिगर तिम्रो के रे दामी रे अरूको जस्तो भन्न बरु। टोक्नी एल्बम निकाल्नुहुन्थ्यो, स्वरले धोका दिएर मात्र हो क्या। त्यसले नभएको कुराको भिडियो मेरो हालेको थियो, तर मैले रियल पीडितलाई नै अगाडि राखेर कुरा गरेको छु क्या। मैले त काठमाडौँ जोरपाटी, यो काठमाडौँ क्या, काठमाडौँबाट मात्र लखट्ने विचार गरेको थिएँ होइन, नेपालबाटै लखट्टे लास। हेर त यार फोहोरी मान्छे, तँलाई त मैले मात्र होइन नि त, सारा संसार दिदी बहिनी दुःख पीडा जसलाई दिएछस् नि सबैजना ओर्लिनुहुन्छ क्या अब, बुझिस्? तैँले त्यो बुढा बालाई बुढा आमालाई कति सताएको छस् बिचरा बा आमाहरूको होइन, बा आमा पनि फेरि एउटै घरको होइन है गाइस, अलग अलग घरको बा आमालाई कस्तो पीडा दिएको छस्। लौरो टेकेर तँलाई खोज्दै हिँडेको थियो त्यो बाले, याद छ तँलाई? सुध्रिन मलाई होइन तँलाई जरुरत छ, सुध्री। अनि के रे अब त डाइरेक्ट मसँग नसकेर चाहिँ अनि कसले मलाई ठोक्छ अरे, कसले मेरो भिडियो फोटो हाल्छ अरे, कुदाउँछ अरे, तैँले सकिनस् अनि अरूलाई लगाउन आँटेको, सक्छस् त आफू वार गर्न मलाई, किन थर्ड पर्सनलाई लगाउँछस्? तेरो र मेरो युद्ध हो, अरूको होइन, बुझिस्? र अरूले हाल्यो भन्दैमा अरूलाई म बोल्ने, अरूको विषयमा बोल्ने म गर्दिनँ ल। कसलाई हाल्न लगाउँछस् रे? साना बहिनी, साना श्रेष्ठ बहिनीलाई, अनि अर्पण केसीलाई, दीपक केसीलाई, अनि अरू कसलाई रे? नेपाल देश विदेश अधिराज्यभरि सबले ठोक्यो भने मलाई केही मतलब छैन, म खालि तँलाई टार्गेट गर्ने हो, बुझिस्? मर्दको छोरी होस् भनी नि त डाइरेक्ट मसँग कुरा गर्न सक्के है। अनि के रे, कहाँ कहाँ के के गएको होइन, हेटौडामा कसलाई के कसो कहाँ के कसो ओछ्यान सोछ्यान ब्ला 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 बोलेको छस् नि, तेरो भिडियो, तेरो भिसी भिडियो मसँग भएको जस्तै गरेर प्रमाण खुलाउन सक्छस्, प्रमाण दिलाउन सक्छस्? म तँलाई के रे दिएँ, तँलाई स्वीकृति दिएँ मैले होइन, ल पोस्ट गरेर देखा न त, ल त तेरो भिसी भिडियो तेरो काण्ड मसँग भएको जस्तै मेरो काण्ड तसँग छ भने ल हालेर देखा त बा, लु त नानी देखा, गोरुको अनुहार परेको भैँसी देखाइहाल त, सक्छस्? अनि तेरो घर सानो ताल्चा छ र सानै ताल्चा भनेको तँलाई ठुलो ठुलो भन्नुपर्छ र, जस्तो छ त्यस्तै भन्ने होइन। अनि भिडियो हालेन रे भनेपछि यति त स्वीकार गरिस् नि त, त कोठामा बस्छस्, कोठा भाडामा बस्छस् भनेर आफैले बोल्या रहेछस् होइन। पहिला जस्तै गरेर तैँले भिडियो हाल्दैछौ, मैले जाने बेलामा पहिला अर्को आइडीमा तेरो घर जाने बेलामा, तेरो घर तेरो कोठा जाने बेलामा, कोठामा जाने बेलामा भिडियो बनाएको थिएँ होइन, त्यस्तै गरी भिडियो बनाएर हाल्ने भनेको तैँले। अनि एउटै यस्तै यस्तै भिडियो कतिचोटि हालिरहने के, त्यही भएर नहालेको मैले, बुझिनस्? अब गएको प्रमाण देखाउनु पनि तँलाई मैले, ठिकै छ नि त, अब मैले खोजेर राखिदिएको कोठा हो। अनि तैँले के रे बाउको नाम ल्याएर रहेछस् होइन। तँ जाँठीलाई त मेरो बाउले आँखाले देउरो आँखाले नै हेर्दैन के, अनि मेरो बाउ बुढाको नाम ल्याएर रहेछस्, बुढाको कुरा उहाँ राख्नु, बुढाको
लुगा माथि हुँदैन,
अर्को लिएर आउनु न,
फोहोर लाग्छ।
अर्को केही ओछ्याउनु न।
त्यहाँ थियो त।
हेत्तेरी यो आमाले फेरि भिडियो बनाउने बेलामा अनि के अरे मेरो बुढाको भनेको छस्, बुढा सम्हाल रे त। अनि मेरो बुढा त म आफै सम्हाल्छु नि, मेरो छोराछोरी म सम्हाल्छु नि, तैँले त अरूको बुढा अरूको लोग्ने होइन, अरूको पोइहरू सम्हाल्ने तँ परिस्, म त मेरो सम्हालिरहेको छु त, के दिक्कत भयो तँलाई? बुढामा पुगेर रहेछस् कुरा त। मेरो लोग्ने म आफूले नसम्हाले तैँले सम्हालेछस्, हुन त अरूकै सम्हाल्ने बानी परेको तँलाई होइन।
अब 5 चोटिलाई होइन 7 चोटि भयो नि पुग्दैन मलाई भन्ने खालकी, अर्का पोइ मनपर्छ भन्ने खालकी त परिस त होइन, लाज नभए कि फिया लक्षिनी। अनि के अरे सिङ्गल रे लक्षिनी, अनि के अरे सिङ्गल रे, कहाँबाट कसरी सिङ्गल? यहाँदेखिको यहाँसम्मको सिन्दुर लाएर रुँदै भिडियो हाल्छस् त, कसरी सिङ्गल भइस् नि त? अनि हिजो अस्ति भर्खरै गर्भपतन कि के भन्छ आमा बच्चा फाल्नेलाई, क्युरोट गरेर आथिस् त होइन? सिङ्गल चाहिँ कसरी भइस् त? अर्का पोइको भुँडी बोकिस् कि के गरिस्? हाँ, मेरो पोइ चाहिँ हेर, 10 दुनियाँको पोइ सम्हाले पनि मेरो पोइ चाहिँ सम्हाल्ने कुरा नगर तैँले ल, भ्याउँदैनस्। श्रेष्ठलाई त छुन भ्याउँदैनस्, मेरो पोइसम्म पुग्नलाई त तेरो औकात हैसियत छैन क्या, बुझिस् नि? भालु, इन्टरनेसनल भालु भन्छ क्या तँलाई त सबैले, मैले मात्र होइन। जो केटासँग, जो त्यो दाजुभाइहरूसँग त्यो नाच्छस् नि, उफ्रिन्छस् नि, तेरो घिनलाग्दो करतुत नि, भन्दै भन्दै केटा केटा बिच भन्दै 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 सर्कलमा मेरो कानमा आइपुग्छ के। तँलाई राम्रो ठान्ने भएको भए, राम्रो भन्ने भएको भए त आउँदैन थियो नि। र बाँकी कुरो म कोसँग ओछ्यान तताए, तैँले भन्ने नि यही हो के, तैँले भन्ने नै हो, पब्लिकले बुझिसक्यो है, पब्लिकमा बुझिसक्यो, तेरो मुखबाट निस्किने भनेको त्यही शब्द मात्र हो, किनकि त्यही काम गर्दै हिँड्छस् नि त होइन? अनि कसको के ठग अरे, ठगेको काण्ड निकालिदिउँ। लास्ट टाइम जुन ठगेको थिइस् नि, जसको ठगेको थिइस् नि, तैँले छोरी जसलाई पाल्न दिएको थिइस् नि, त्यो काण्ड भिडियो स्टिल मसँग छ क्या, बुझिस्? बुझिस् कि बुझिनस्? अब अरू तँलाई म केही भन्दिनँ, तँ मलाई मेरो बारेमा बोल्नु छ भने तैँले बोल के, अरूलाई नलगा। बिचरा हेर त, अझ के अरे सिङ्गल, के अरे एक्लै भयो, सबले साथ छोडेर, कसले साथ छोड्यो? हँ, को साथमा थियो मेरो अनि कसले साथ छोड्यो? के देखिस् तैँले? हँ, यो रे त्यो रे यहाँ रे त्यहाँ रे बोल्ने मान्छेले होइन, यदि म गलत छु भने बोल्थेँ के, त्यो भाँडाको टट्टुहरूलाई नलगा, बुझिस् नि? सक्छस् भने तँ आफै बोल है। ला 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 ला। अनि अर्को कुरा नि, प्रकाश भुजेलकोमा गएर मैले खुट्टा ढोगेँ रे। किन 5000 दिएन प्रकाश भुजेलले? दसैँ खर्च के, दसैँ खर्च साना श्रेष्ठलाई सोद्धा दसैँ खर्च कसरी मागेको थिइस् भन्ने कुराको नि प्रुफ छ मसँग है, बेसी कुरा नगर। शर्मिला श्रेष्ठ बिना प्रुफ र बिना कुरामा, बिना हुन्छ नि एउटा केही न केही क्लु नभइकन बोल्दिनँ के, बुझिस्? तँ जस्तो त्यो एउटै शब्द के जतिखेर पनि 10 थरी के, बच्चालाई यस्तो गरेर बुढालाई यस्तो गरेर, यसलाई के भन्छ भने ह्यारेस भन्छ क्या, एउटै कुरा 10 चोटि दोहोऱ्याएर। अब गएको बेलामा पनि तैँले के भनेको थिइस् त्यही बच्चाको होइन, अनि मेरो चरित्रको होइन, चरित्रमा हुँदै नभएको कुराको होइन, अनि त्यहाँबाट बुढाको बारेमै बोल्थिस् के। अहिले पनि त्यही गर्न सुरु भइस्। काण्ड पाएन मेरो बहिनी, मेरो काण्ड पाएन तैँले केही पनि। हेर यहाँ ओछ्यानमै आउँछ तेरो दिदीको खाना, हेर्दा यहाँ देखिस्, ओछ्यानमै आउँछ तेरो दिदीको खाना, हेर यहाँ खाना कति थरी छ देखिस्। त भालु जस्तो 10 दुनियाँको घरमा गएर मागी मागी खानु पर्दैन मलाई, बुझिस् नि? आमा के छ हालखबर?
खाना दिँदैछु।
देखिस् भालु, त भालु जस्तो नि बाटामा बसेर लुगा घोडिएर बस्छस् अनि मेरो घरमा यस्तो छ उस्तो छ भनेर लाउँछस् नि। हामी त सम्मानका साथ सम्मान दिएर राखेको हुन्छ के, बुझिस्? बुझिस् कि नै? अनि यो छ त्यो छ, मेरो त ए 10 जना त जस्तो यस्तो त म त 10 जना पालिदिन्छु, यो गर्छु त्यो गर्छु भन्छस् नि, मलाई पाल्नु पर्दैन क्या त जस्तो झारे हामीले, बुझिस् कि नै? झारे हामी। र अर्को कुरा नि, भोलि गएर फेरि बौद्धमा गएर, अघि मैले लाइभमा नि भनिसकेँ होइन, संरक्षण सुरक्षा गरी पाऊ श्रेष्ठले मलाई यस्तो, अनि भोलिको दिनमा फेरि ए मलाई शर्मिला श्रेष्ठले मर्ने बाध्य नगर्ने, आइज बरु, तैँले सके तैँले, मैले सके मैले, भिडौँ आइज, ज्यान मुद्दा कसैलाई पनि नलाग्ने तरिकाले के गएर कागज बनाऊ होइन, जेमा भने त्यहीबाट, अनि तर म जुधौँ के, सक्छस्? आइज ल। त्यो देश विदेशमा भएको मान्छेहरूलाई चाहिँ शर्मिला श्रेष्ठको बारेमा यस्तो गर्दैन उस्तो गर्दै, अब यो हाल्दै त्यो गर्दै भन्नु पर्दैन के। दम छ होइन, अनि संस्कारमा गएको छस्, तेरो संस्कार त्यही हो, पब्लिकले देखाएको छ त। तेरो संस्कार कस्तो रे? अर्का बुढा मनपर्ने, अर्का लोग्ने मनपर्ने, अनि फेरि के रे 7 चोटि 8 चोटिले पुग्दैन रे, के रे तेरो संस्कार त्यही हो? हो नि त, त जाँठीको आमा नहोस् न बाउ होस् हैन, सानैमा बाउले खै के गरेर के भए हैन, म नाम लिँदिनँ, यस्तो म भन्दिनँ हैन, मेरो पनि बाउ छैन हैन, हालै बित्नु भएको छ, मेरो बाउको नाम लिएको छस् नि, त्यस्तै गरी तेरो बाउ आमाको नाम, तेरो आमा ए त्यो सुकुम्बासीमा रहेको तेरो छ नि आमाको नाठो नाम सहित लिएर बोल्न बाध्य नबना, बुझिस् नि? तेरो मरेका आमा बाउको नाम मैले लिएको छैन, सो मेरो पनि लिने नगर, बुझिस् नि? दिदी बहिनीको नाम ल्याछस् नि, तेरो बहिनी जस्तो त्यो 16 वर्षमै चुमचुम भएर भुँडी बोकेर पहिला गएकी जस्तो होइन के, बुझिस् नि? ठाउँमा बसेका छन् मेरो दिदी बहिनी, कुरा नगर। तैँले मसँग कुरा गर, मैले तँसँग कुरा गर्छु, न कि तेरो बाबाआमासँग फ्यामिलीसँग, न त मेरो फ्यामिलीसँग, बुझिस्? सक्छस् त मलाई वार गर, 10 दुनियाँलाई गर्न लगाउने होइन, बुझिस्? किरा परेको नाली बेली सब खाइसकेको दुनियाँको लोग्ने बिगार्दै हिँड्ने भालु आइमे, बुझिस् कि बुझिनस्?